नमस्ते साथीहरू, 18 जुन 2023 को बिहानको 9:30 बजे पाँचजना पेसेन्जरहरूले टाइटन नामको सबमरिनमा बसेर टाइटानिक जहाज हेर्न जान्छ। त्यही टाइटानिक जहाज जुन आजभन्दा 100 वर्ष पहिला डुबेको थियो। अहिले पनि टाइटानिक जहाज पानीको सतहभन्दा 3810 मिटर गहिरोमा छ। यहाँसम्म पुग्नलाई सबमरिनबाट 2 घन्टा लाग्छ। यो दिन 18 जुनको यो सबमरिन समुद्रमा गएको 1 घन्टा 45 मिनट मात्र भएको हुन्छ। अचानक कन्ट्याक्ट लस हुन जान्छ माथि भएको जहाजसँग। यो जहाज र सबमरिन बिच कन्ट्याक्ट गर्ने एउटा आधार हुन्छ। सबमरिनसँग कन्ट्याक्ट गर्नका लागि यो जहाज समुद्रको माथि हुन्छ। दिउँसोको समय 4:30 बजे यो सबमरिन आफ्नो टुर सकाएर आइपुग्नु पर्थ्यो, तर यसको कुनै पनि सिग्नल वा इन्फर्मेसन पनि आउँदैन। त्यसपछि बेलुकाको 7 बजे पोलार प्रिन्सको टिमले रिसर्च गर्न थाल्छ। यो रिसर्च 4 दिनसम्म पनि चल्छ प्लेन र रोबोटद्वारा। सबैजनाको दिमागमा यही कुरा चल्छ कि खासमा के भयो पेसेन्जरहरूसँग?
Implosion of the vessel.
अघिदेखि म टाइटन सबमरिन शब्दको युज गरिरहेको थियो, तर एक्चुअलीमा हराएको छ टाइटन सबमर्सिबल। यो दुवै वर्ड सेम लाग्छ, तर यो दुवै वर्डमा फरक छ। टाइटन सबमरिनमा यो आफैले समुद्रभित्र जान सक्ने र यो आफैले पनि समुद्रबाट बाहिर रिटर्न आउन सकिन्छ। तर टाइटन सबमर्सिबलमा समुद्रभित्र जानको लागि एउटा सपोर्ट सिपको हेल्प चाहिन्छ, जुन माथि बसेर कन्ट्रोल गर्ने काम गर्छ। यो सबमरिनमा पाँचजना बसेको थियो। ओसन कम्पनीको सिइओ स्टोकटन रस पनि थियो। ओसन गेट कम्पनीको सुरुवात 2009बाट गरेको थियो। सुरु सुरुमा the Thomas जुन आइसल्यान्डतिर घुमाउन काम गर्थ्यो, तर यो कम्पनीको मेन टार्गेट थियो टाइटानिकलाई अहिलेको समयमा देखाउनको लागि, किनभने यो धेरै ठुलो बिजनेस बन्न सक्थ्यो। त्यही भएर यो प्रोजेक्ट छिटोभन्दा छिटो स्टार्ट गर्नुपर्ने थियो, किनभने साइन्टिस्टको अनुसार 2030सम्म ब्याक्टेरियाको कारणले टाइटानिक जहाजमा खिया लागेर हराउने सम्भावना धेरै छ। त्यही भएर 2017मा ओसन गेट कम्पनीले फर्स्ट टाइम टाइटानिकसम्म टुरिज्म गर्छ। तर त्यतिखेर यसको प्राइस हुन्छ एउटा पेसेन्जरको 86 लाख समथिङ, तर अहिले आएर यो प्राइस 2 करोड 5 लाख भएको छ। यसको हाइट 8.5को साथै यसको लम्बाइ 22 फिटको थियो। यो टाइटन सबमरिन आफैमा ठुलो पनि थिएन, मात्र पाँचजना पेसेन्जरहरू बस्न मिल्थ्यो। यसको डिजाइन बाहिरबाट हेर्नुहोस्, अगाडि एउटा सानो भ्यू पोर्ट छ र एउटा इलेक्ट्रोनिक थ्रस्टरहरू छ। यो थ्रस्टरहरूको कारणले मुभ गर्न मिल्छ। यसलाई कन्ट्रोल गर्थ्यो एउटा भिडियो कन्ट्रोलरद्वारा।
If you want to go forward, you press forward. If you want to go back, you go back. Turn left.
यसलाई भित्रबाट हेर्नुभयो भने एउटा डिस्प्लेमा माथि राखेको क्यामेराको भ्यू देखाउँछ भने अर्को डिस्प्लेमा माथि बसेको पोलार प्रिन्ससँग टेक्स्ट मेसेज गर्नको लागि युज गर्छ। राइटमा टोइलेट छ। म 18 जुनको टपिकमा फेरि फर्किन्छु। पोल हर्मी नगलेट, यो फ्रान्स नर्वेको फर्मर कमान्डर थियो। यो आफै टाइटानिक हेरेर 37 पटक गएर आइसकेको थियो। डिएमएस टाइटानिकको अन्डर वाटर रिसर्चको डाइरेक्टर पनि थियो। सेकेन्ड हर्मिस हार्डिङ, यसको नाममा दुईवटा वर्ल्ड रेकर्ड पनि थियो, जसमा एउटा 4 घन्टा ड्राइभ गरेको थियो ओसेनको डिपेस्ट ठाउँमा, जसको नाम मरिया ट्रेन्च हो। पेसेन्जर 3 4 थियो साजाद दावत र उनको 19 वर्षको छोरा सुलमान। पाकिस्तानको ठुलो कम्पनीहरूमध्ये एउटाको ओनर पनि थियो। सुलमानको फादरले यो पनि भनेको थियो कि सुलमानलाई समुद्रभित्र आउनलाई डर लागिरहेको थियो, तर आफ्नो फादरलाई ह्याप्पी बनाउनको लागि आएको थियो। यो दिन बिहानको 11 बजेर 15 मिनट भइरहेको थियो। टाइटानिक जहाजसम्म पुग्नलाई 200 मिटरको दूरीमा मात्र थियो। एक्कासी कम्युनिकेसन बन्द हुन्छ। योभन्दा पहिला नै कन्ट्याक्ट लस भएको कारणले पोलार प्रिन्सको टिमले खासै सिरियस लिएन, नर्मल जस्तो लाग्यो। हैरान त तब हुन्छ जब टाइटानिक सबमरिनको फर्किने समय हुन्छ 4:30 बजे। 4:30 बजेसम्म नआइपुग्दा पोलार प्रिन्सको टिमले एकछिन वेट गर्छ। वेट गर्दै गर्दै बेलुकाको 7 बजे 10 मिनट पनि हुन्छ। त्यसपछि इन्फर्म गर्छ युएस कोस्ट गार्डलाई। त्यो एरियामा प्लेनहरूद्वारा खोज हुन थाल्छ। यो टाइटनमा 96 आवरसम्मको लागि मात्र अक्सिजन थियो। के गरी समुद्रको माथि यो टाइटन आए पनि पेसेन्जरहरू बाँच्न सक्थेन, किनकि यो टाइटनको ढोका भित्रबाट खोल्न मिल्थेन। यो टाइटनको ढोका यसरी बनाएको थियो कि बाहिरबाट बन्द गर्ने र बाहिरबाट पनि खोल्न मिल्ने। एक्चुअलीमा टाइटन सबमर्सिबल इम्प्लोड हुन सक्छ। यहाँ इम्प्लोडेड सुनेर लाग्छ होला बम विस्फोट भएको, तर एक्चुअलीमा यसको मतलब हुन्छ एक्सप्लोजन शब्दको उल्टो। यहाँ यति बुझ्ने कि एक्सप्लोजन भनेको भित्र फुट्नु र इम्प्लोजन भनेको बाहिर फुट्नु। म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। यो भिडियोमा इम्प्लोजन अलिकति स्लो छ भन्ने कतिजनालाई अनुमान छ, तर टाइटन सबमर्सिबलमा 1 सेकेन्डभन्दा पनि कम समयमा एक्सप्लोजन भएको अनुमान छ। जेम्स क्यामेरन, जुन फेमस टाइटानिक र अवतार मुभीको डाइरेक्टर पनि छन्, यी आफै 33 चोटि गएर आइसकेको छन् समुद्रभित्र। जेम्स क्यामेरनले भन्छ, यो टाइटनमा कुनै पनि रुल्स रेगुलेसनको फलो गरेको थिएन।
Highly energetic catastrophic event. And the first thing that popped to mind was an implosion.
यतिसम्म नियम उल्लङ्घन गरेको थियो कि टाइटन सबमरिनको कुनै सेफ्टी सर्टिफिकेट पनि थिएन। यसबाट सिक्नको लागि मिल्छ, हामीले कुनै पनि सेफ्टी र रुल्स रेगुलेसनको पालना गर्नुपर्छ, उल्लङ्घन गर्नु हुँदैन। I hope यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। धेरै धेरै धन्यवाद।